तर त्यो योजनालाई चाहिँ व्यवस्थित रूपमा विगतको सरकारले अगाडि बढाउन सकेन र यो चाहिँ 7-8 वर्षदेखि एकदमै अव्यवस्थित रूपमा चाहिँ यो रहन गयो। त्यसकारण यसलाई फास्ट ट्र्याकबाट गर्नुपर्छ भनेर हामीले चाहिँ सुरुदेखि नै कुराहरू भन्यौँ। र यो बाटो नबनिसकेपछि 4 महिना अगाडि म यो निर्वाचन क्षेत्रमा आउँदा त्यति बेला साथीहरूले चाहिँ यसको सम्बन्धमा भएका समस्याहरू राख्नुभएको थियो। अनि मैले तुरुन्तै चाहिँ फोन गरेर यसबारे चाहिँ यो बाटोलाई या त छिट्टै निर्माण गर्नु पर्यो, होइन भने ब्ल्याकलिस्टेड गर्नु पर्यो भन्ने प्रस्ताव चाहिँ मैले भौतिक पूर्वाधार मन्त्रालयमा पठाएको थिएँ। त्यसको केही दिनमै यहाँ चाहिँ काम फेरि तदारुकताका साथ सुरु गर्ने जसो गरी रोडा ढुङ्गा जे जे खसाल्नुपर्छ खसालेको थियो। तर केही समयपछि फेरि यो काम चाहिँ अवरुद्ध नै रह्यो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरिसकेपछि अहिले चाहिँ यो पुरानो ठेकदारको ठेक्का रद्द गरेर ब्ल्याकलिस्टेड समेत भइसकेको अवस्था छ। अब फास्ट ट्र्याकमा होइन 3 महिनाको प्रक्रियालाई बरु 18 दिनमै सम्पन्न गर्ने गरी, किन भन्दा यो चाहिँ अब डम्पिङ साइटसँग सम्बन्धित होइन बाटो पनि हो, ल्यान्डफिल साइटमा जानका लागि जुन समस्याहरू छन् ती सबै कुराहरू हल गर्नुपर्ने स्थिति पनि छ।